आयो। अब यहाँ हामी चाहिँ यहाँनिर ढुङ्गामा आफ्नो नाम लेख्नु गइरहेछौँ। कहिले आइन्छ थाहा छैन, फेरि आइन्छ आइन्छ थाहा छैन होइन, भोलिको दिन थाहा हुँदैन।
हजुर। ओहो, म त्यति माथि तेरिका
यहाँनिर हो सर्पले हान्छ यो दुलोबाट होइन, भएन।
त्यहाँ भयो। एकछिन यो पक्रिँदै ढुङ्गाले हुन्छ कि यसले यो नै
अन्त
त्यसले त झन् केही न।
देखिन्छ
अँ हुन्छ, देखिन्छ। अँ मेरो परेन नलेख्ने।
तपाईँको कहाँ लेख्नु? हजुर नलेख्ने?
अँ मेरो नाम सुन्न, मेरो नाम नै अनि कति लामो छ, त्यो लेख्दा त बुढै हुन्छ त। होइन, मेरो नाम लेख्दा त अनि सालबहादुर लेख्दा त कालो कलरको चाहिँ, कालो चाहिँ भएको हुन्छ नि त्यो ढुङ्गा नि। ल भयो।
यसरी बिचबिचमा रमाइलो गर्दै हामी पुग्नु आँटेको छौँ बुधबारे बजार।
ल गाइस, अहिले चाहिँ हामी ट्याक्कै बुधबारे बजारमा आइपुग्यौँ। यहाँबाट देखिन्छ एकदम राम्रो फक्ताङलुङ जस्तो छ हेर्दा चाहिँ, कुम्भकर्ण। यो चाहिँ ऐसेलुको बोट।
अब यहाँ चाहिँ हामी खाना खानु छिरेको होइन बुधबारे बजारमा। खानामा चाहिँ हामीले सादा खाना होइन त, सब्जी, अन्डा, मासु, सुकुटी मगाएको। खाना खाएर अनि फेरि बाटो लाग्ने।
दमक होइन दिदी? हजुर। ए दिदी आन्टी
पछि हुँदै हुँदै जाँदै कान्छीसम्म हुँदै हुँदै बाजे यता आउनु, यहाँ बाजे ठाउँ। ए म त्यहाँ मान्छे छु किन फुटेन बाजे।
त्यतातिर ध्यानै नदिनु।
देखिरहनु भएको बजार चाहिँ बुधबारे बजार हो। अब त्यसपछि हामी यहाँदेखि ओह्रालो लाग्ने तेर्सो।
बुधबारे ठाउँ, बुधबारे ठाउँहरू कहाँ रहेछ आमामामा।
हो हजुर, भेटाबाट आउनु बाटो होइन ल एक केटाबारीबाट यस्तो छ। योपालि भेटाहरूको ऊ चाहिँ नजारा चाहिँ
यो गाउँको नाम चाहिँ के हो? समेवा हो कि के हो? अरे यो डाँडाको के हो भाइ?
हजुर के हो साथी, कस्तो दामी है।
ऊ माथि डाँडाको मन्दिर जस्तै छ त। हिँड्नु न तपाईँ, सँगसँगै हिँडौँ न। ल अब चाहिँ यहाँ एकछिन हामीले विश्राम लिएर फोटोसोटो खिचेर होइन अब टावरतर्फ जाँदैछौँ। टावरमा चाहिँ के छ त खास विशेष, गएर हेरौँ न त। के को बोर्ड हो यिनीहरू? लिची। यहाँदेखि चाहिँ हिँडेरै जानुपर्ने रहेछ है। ओइ टिकट काउन्टर छ त।
है हामी आइपुग्यौँ भ्यू टावर।
पानी पो छ त यहाँ भित्र त, चोखो पानी फुलको भित्र क्या रस हो कि के यसको।
पानी त्यो भ्यू
स्वागत छ हजुरलाई बुफाले भ्यू टावरमा। आउनुहोस्,
टावर भन्दा पनि तपाईँ पो ठुलो देखेँ मैले त। अबो टिकट काउन्टर, ए के हो काउन्टर हो?
नाम चाहिँ टिकट काउन्टर, तर
अरे अरे के के छ थाहा छ।
भित्र चाहिँ एकदम हन्ड्रेड हाउस
टिकट काउन्टर, हेलो टिकट दिनु न दुईजनाको लागि। हेलो टिकट काउन्टर, उयो के हो हेर्नु न यता। ढाक गर। उयो के हो हेर्नु न यता। ढाक गर।
गरे
ओ हो होइन, ढाक गर त्यहाँभित्र साँच्ची ढाक गर,
कसले आउनु त के को ढक गर्छ हौ?
साँच्ची होइन ढक गर।
हेलो
27
हेलो
27 27 छाडा छाडाले यहाँ तार लेखेको रहेछ भित्तामा पनि, देखाउनुहुन्न।
होइन
उयो सातो गयो ढाक गरेको थियो बिना।
ब्रो,
27 27 ब्रुम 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 ब्रुम। ऊ
त्यो त मैले
अन्त ढक गऱ्यो क्या कस्तो। 27 27 जिस्काएर हो क्या हो, रिसायो क्या भूत पनि। 27 27 ब्रुम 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 ब्रुम। तर साँच्ची सत्तर वर्षको ढाक त गरेको थिएँ।
यहाँबाट चाहिँ तपाईँले भ्यू टावरबाट चाहिँ तपाईँले
के र
मोरङ होइन, धरान, सुनसरी, यता धनकुटा सबतिर तपाईँहरूले देख्न सक्नुहुन्छ क्या।
हजुर राम्रो छ, आउनु होला यसो घुम्न। यहाँ अब हाइकिङ आउनु मन छ भने चाहिँ हाइकिङको लागि चाहिँ एकदम राम्रो छ ठाउँ होइन यो।
मन्दिर पनि छ
एकछिन पर्ख्नु ल, हाइकिङको लागि चाहिँ एकदम राम्रो छ ठाउँ होइन। त्यही हो, अब अलिक टाढै छ, दुःख चाहिँ अलिकति लाग्छ तर राम्रो छ। पहिला मन्दिर जाउँ स्टार्टिङ। राम्रो त राम्रो रहेछ तर सोचे जस्तो रहेन रहेछ। ओ my कुन मन्दिर हो यो?
घन्टी पनि बजाऊ।
बजा बजा। कति वर्ष भयो, महिना कति दिन, कति महिना कति दिन भयो होला यहाँ घडी नबजाएको, अलिकति बजाउनुपर्छ।
जय बम बम भोले।
अब मान्छे पनि ए मन्दिरमा नि अनि कस्तो कस्तो लेखिदिएको अनि छाडाहरू यस्तो पनि हुन्छ मन्दिरभित्र, मूर्तिको भित्र के के लेखेको छ त नि त्यो फटाहरूले क्या यहाँ के के भन्न त्यस्तो खानेहरू।
मन्दिरमा सदुपयोग नगर्नु नजानेको दुरुपयोग गरेको।
दुई यो बनाउनु चाहिँ राम्रो बनाएको, तर यहाँ चाहिँ के भन्दा अलिकति हुन्छ नि त्यस्तै। अब फटाहरू केटाहरू यहाँ खाना के के खाना आउँदाखेरि के के लेखेको रहेछ। लु हामी चाहिँ छिरौँ भित्र, हल्का ढोक पनि गर्नुपर्छ किनभने अब टक्कसँगले। ल
यो दिशामा तपाईँहरूले, यो डाइरेक्सनमा तपाईँहरूले हेर्नुहुन्छ भने फक्ताङलुङ देखिन्छ अतिरको। मौसम अलिक सफा छैन तर पनि अलिअलि देखिन्छ। भाइ जुम गरेर देखाइदिनुहोस् त।
जुम गरेर ल। ए रहेछ त अलिअलि देखेको त, तर खोइ मधुरो देखिँदो रहेछ।
यतापट्टि धनकुटा, यतापट्टि धनकुटा, सिधा सिधा यता धरान भेलाटार, यो भयो उता मोरङ।
ऊ ढक ढक गर्दैछ तल। अब हावा चाहिँ पुरा आउँदो रहेछ। राम्रो छ यहाँ बसी बसिरहेको खानुको लागि पनि राम्रो छ। ट्राई पिकनिक गर्ने। अब यहाँ त के के खाँदो रहेछ मैले देख्नु चाहिँ के देखेको छैन हौ टल्केर स्क्रिनमा। यति नै हो, सक्यो।
यति नै सक्यो, मिल्दैन, गेट लाग्यो होला होइन। ए लु जाउँ त्यसो भने त।
त्यो चाहिँ तपाईँ
ए हाम्रो यहाँ मेन इन्ट्री चाहिँ यो हो नि त। ल यहाँ चाहिँ बाख्राको गुदीहरू छ।
प्रवेशद्वार भन्छ यसलाई चाहिँ।
यहाँ त चुरोट। ओहो कति मिठो हावा आएको। आमामा।
हामी आएको यताबाट
ए हजुर त्यताबाट आएको, हामी चाहिँ पछाडिबाट आएको कि, किनभने तेरिका मेन भनेको चाहिँ अरूभन्दा पनि यही टावर चढ्नु चाहिँ अलिकति राम्रो रहेछ, त्यति नै हो। टावर चढ्दा चाहिँ अलिक होसियारी।
ल भाइ,
हजुर वाउ त वाउ नै देखिँदो रहेछ। तेरिका सोलर पनि रहेछ, मेरो टाउको ठोकिने रहेछ।
के को मन्दिर हो थाहा छ तपाईँलाई? सत्याङमाको मन्दिर, सत्याङमाको मन्दिर हो त्यो चाहिँ।
त्योभन्दा
त्यही के अरे उति छ।
यति नै हो बास। चढी आउने तलदेखि टक्क टक्क केटाकेटी आउने भने यताबाट माथि रहेछ, टक्क चढी आउने,
ओहो भ्यू हेर्नु, भ्यू कस्तो छ यहाँ चाहिँ अलिकति देखिन्छ, कुम्भकर्णहरू देखिन्छ यहाँबाट, फक्ताङलुङ। यता पारि धनकुटा हिले, यता चाहिँ धनकुटा हिले। हामी यताबाट आएको, यहाँबाट यो बाटो यहाँ देख्दै हुन्छ तपाईँहरू, त्यहाँबाट आएको हामी।
आच्छु ढुसे लाग्न थाल्यो क्या हो।
चिसो छ हावा,
चिसो चाहिँ ओभर, चिसो चाहिँ ओभर चिसो रहेछ, डेन्जर छ चिसो हावा चाहिँ, हावाहरू डेन्जर रहेछ। अब हाम्रो यहाँ वेपनहरू चाहिँ यहाँ छ यो सबै। हामीले के सोचेर आएको के भयो, स्विमिङ खेल्ने भनेर के कस्तो यो सोचेर आएको, तर त्यस्तो भएन। अब हामी टाइम पनि छैन नि त, अब टाढो जानुपर्ने भयो, त्यही भएर छिटो मिठो भनेर हल्का छिटो मिठो भनेर हल्का चसक चसक निक्लेर एक ठाउँ अलिअलि एक ठाउँमा पुग्यो।
छिटो मिठो।
अनि त्यहाँ भिडियो सिडियो बनाएँ, त्यहाँ फोटो सोटो खिचेँ, अलिकति भिडियो सिडियो बनाएँ। अनि
लाली गुराँस चाहिँ पाउँदैन क्या यहाँतिर हौ?
गुराँस त
यस्तो छ है,
यस्तो छ त
यहाँ त गुराँसको हो।
होइन, यहाँ त गुराँस लाली यहाँ त पाउँदैन होला हौ, यतातिर त पाउँदैन। यतातिर त के पाउँछ, भूत पाउँछ, भूत मात्रै पाउँछ, कोही पनि। अब
साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है।
होइन पाउनु चाहिँ राम्रै हो कि, तर यो अलिकति टाढो नआउनु भएको जस्तो लाग्छ मलाई चाहिँ, नत्र।
पिक्चर अभी बाकी है मेरे दोस्त।